नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी हेर्दैछौँ दरबार मार्गको फुटपाथलाई। एकातिर राजदरबारतर्फ जाँदा दायाँ साइडमा चाहिँ यसरी फुटपाथलाई चाहिँ सम्म बनाएर इट्टाहरू छापेर माथिबाट सोलिङ गरिसकेपछि अहिले यता बायाँतिर पनि यसरी पुरानो फुटपाथलाई उक्काएर अब काम सुरु हुनका लागि अगाडि यस्ता कामहरू अघि बढिरहेका छन्। र अहिले हामी हेर्दैछौँ उता दरबार मार्गतर्फ जाँदा बायाँ साइडमा चाहिँ अहिले चाहिँ पुरानो फुटपाथहरूलाई चाहिँ फुटाएर फेरि यता दायाँपट्टिको जस्तै गर्न थालिएको छ। र सर्वप्रथम चाहिँ फुटपाथलाई चाहिँ पुरानो फुटपाथलाई उक्काएर सम्म बनाएर माटोहरू राखेर गिटीहरू राखेर सम्म बनाइनेछ। त्यसपछि इट्टा छापिनेछ र त्यसमाथि सोलिङ गरिसकेपछि बल्ल चाहिँ टायलको कामहरू अघि बढाइनेछ। र जसरी यता हामी हेर्न सक्छौँ यो दायाँ साइडतिर, त्यसरी नै अब बायाँ साइडतिर पनि यसरी सोलिङ गरेर चाहिँ ढलान गरिनेछ। र पछि यो काम सम्पन्न भइसकेपछि चाहिँ बल्ल टायल बिछाउने काम चाहिँ अघि बढ्नेछ। र अहिलेको लागि भने हामी हेर्दैछौँ यता दायाँ साइडको काम सिद्धिएपछि बायाँ साइडतिर पनि फुटपाथको काम अहिले अघि बढिरहेको छ। र सम्भवतः हाम्रो विचारमा चाहिँ यो दसैँ सिद्धिएपछि वा भनौँ दसैँकै दौरानमा पनि यहाँ टायल बिछाउने काम चाहिँ सुरु हुन सक्छ। तर चाडबाडको माहौलमा चाहिँ काम चाहिँ गराइदिनु होला, तर दसैँपछि चाहिँ अवश्य हामीले यहाँ चाहिँ टायल राखेको चाहिँ देख्न पाउनेछौँ। र नेपालकै एउटा विशिष्ट एकदम भिआइपी फुटपाथ चाहिँ यहाँ बन्नेछ र त्यो देखाउन हामी एकदमै लालायित भएका छौँ र हेर्दै जाउँ। र यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ गौरवको योजना भन्दै यसरी भ्यालीभित्र र काठमाडौँ महानगरपालिकाका मातहतभित्रका फुटपाथहरू चाहिँ नयाँ बनाउन थालिरहेको छ। र धेरै ठाउँहरूमा चाहिँ काम सम्पन्न भइसकेको स्थिति छ भने कतिपय स्थानहरूमा अझै बन्न बाँकी छ। र सोही क्रममा पछिल्लो समयमा हामीले देख्यौँ न्यु रोडमा चाहिँ एकदम वाद विवादका बीच पनि आखिर फुटपाथ लगभग लगभग अब अन्तिम चरणमा पुग्दैछ भने यता दरबार मार्गमा भने वाद विवाद त रहेन, तर यहाँ चाहिँ एउटा उदाहरणीय फुटपाथ चाहिँ बनाउने भनेर चाहिँ महानगर अघि बढेको छ। र यो कस्तो बन्नेछ, भावी स्वरूप यसको कस्तो हुनेछ र कसरी चाहिँ काम अघि बढाइनेछ, हामी समयानुकूल अपडेट त देखाइहाल्नेछौँ। तसर्थ च्यानललाई फलो गर्न भने नबिर्सिनु होला। र यो साइडमा अझै हामी देख्न सक्छौँ काम हुन बाँकी नै छ र यहाँ फुटाउन बाँकी नै छ। र सम्भवतः लगभग लगभग अब 3-4 दिनमा चाहिँ यो दायाँ साइडतिरको फुटपाथ भत्काउने काम चाहिँ सबै सिद्धिन्छ होला। र त्यसपछि फेरि समाएर गिटीहरू हालेर इट्टा छापेर सोलिङ गर्न चाहिँ केही समय अवश्य लाग्नेछ। र यी सबै काम सम्पन्न भइसकेपछि बल्ल टायल राख्ने काम चाहिँ सुरु हुनेछ। र दरबार मार्ग भन्ने बित्तिकै हामी एकदम भिआइपी स्थान भनेर बुझ्छौँ र सम्भवतः नेपालकै एउटा भिआइपी स्ट्रिट, सडक, फुटपाथ भनेर चाहिँ बुझ्दछौँ। यहाँ चाहिँ यस्ता ठुला ठुला ब्रान्डका चाहिँ सपिङ चाहिँ गर्न पाइन्छ र यो स्थानमा चाहिँ फुटपाथ पनि एकदम भिआइपी नै हुनुपर्छ भन्दै चाहिँ काम अघि बढाउन थालिएको छ। र यही कारणले चाहिँ अहिले यस्ता काम चाहिँ महानगरले अघि बढाइरहेको अवस्था छ। र देश नेपाल च्यानल फलो गर्ने साथीभाइहरू च्यानललाई चाहिँ बेल आइकनसहित चाहिँ सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र भविष्यमा यस क्षेत्रमा हुने फुटपाथको परियोजनाको नयाँ नयाँ कामहरू के कसरी अगाडि बढ्नेछन्, हामी चाहिँ समयअनुकूल अपडेट पनि देखाइहाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्ता यस्ता कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।